खान्छ। म चाहिँ आज हजुरहरूलाई मेरो चटपटे बनाउने सिक्रेट तरिका सेयर गर्दैछु। फाइनली साथीहरू, मैले ब्लाउज सिलाइसकेँ। हिजो किन सिलाउन भ्याएन ब्लाउज भनेर। ज्वजलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज पनि फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा नयाँ भिडियो लिएर। आशा छ हजुरहरूलाई मेरो आजको भिडियो पनि मनपर्नेछ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अनि आज चाहिँ मैले हिजो काटेर राखेको ब्लाउज सिल्नु छ, अनि त्यो हिजो काटेर राखेको ब्लाउज सिलाउने छु, सिलाउने हो आज चाहिँ। अब हिजो चाहिँ भ्याएन, त्यस्तै भयो। यदि हिजोको भिडियो हजुरहरूले हेर्नुभएको छ भने पक्कै पनि थाहा पाउनुभयो होला मैले हिजो किन सिलाउन भ्याएन ब्लाउज भनेर। त्यही भएर म आज सिलाउने कोसिस गर्दैछु। हेरौँ अब आज सिलाएर सक्छु कि सक्दिनँ। यस्तै हो मेरो साथीहरू, मेरो कपडा सिलाइ त एक दिन पनि एउटा कपडा सिलाउन 2-3 दिन 4 दिन कति लाग्छ लाग्छ। अब आज हेरौँ कति सिलाउँछु, अब भ्याए जति सिलाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने साथी बन्नुहोला भन्दै म आजको दिनचर्या सुरु गर्छु है त। ल त साथीहरू, अब म चाहिँ ब्लाउज सिलाउन सुरु गर्छु। मेरो नानी पनि उता सुतिसकिन्। अब चाहिँ म नानी सुतेपछि अनि ढुक्कले काम गर्न पाउँछु नि त, त्यही भएर अब म कपडा सिलाउँछु। फाइनली साथीहरू, मैले ब्लाउज सिलाइसकेँ। मेरो ब्लाउज सिलाइ कस्तो भएको छ कमेन्ट गरिदिनु होला। अझ तुरपाई गर्नु बाँकी छ यति गलामा र अनि यहाँ अगाडिको यो पट्टीमा तुरपाई गर्नु बाँकी छ। बाँकी सिलाइ गरिसकेँ। अब यसलाई म तुरपाई गर्छु। कस्तो भएको छ कमेन्ट गरिदिनु होला। ल त साथीहरू, अब काम सकेपछि मामपान त गर्नु पर्यो। कपडा सिलाएँ, अब दिनभरि काम गरेपछि अलिकति पेटले गुडगुड गुडगुड गरिरहेको छ, त्यही भएर हामी नास्ता खाने। अब नास्तामा के खाने भन्यो, चटपटे खाने अरे, चटपटे। अब हामी चटपटे बनाएर खान्छौँ। म चाहिँ आज हजुरहरूलाई मेरो चटपटे बनाउने सिक्रेट तरिका सेयर गर्दैछु। यसमा चाउचाउ र दालमोट हालेको छु। अब यसमा प्याज हाल्छु अनि यो हरियो खुर्सानी पनि मिसाएको छु, हरियो खुर्सानी पनि हाल्छु। त्यसपछि यसमा कागती, भुजा चाहिँ लास्टमा सबै कुरा हालिसकेपछि लास्टमा हालेर मोल्छु, अनि ओसिन्छ नि त भुजा यो प्याजको चिसोले। अनि सबैभन्दा सिक्रेट भनेको चाहिँ मेरो यो हो तेल। मैले आफैले घरमा बनाएको तेल हो साथीहरू यो। यसमा चाहिँ मैले ज्वानो, मेथी, लसुन, प्याज, जिरा हालेर फुर्याएर पकाएर बनाएको तेल हो। खासमा मैले यो तेल कपाल राम्रो हुन्छ, कपाल बढ्छ, कपाल झर्दैन भनेर कपालको लागि बनाएको थिएँ, तर मलाई यसको बास्ना यति मिठो लाग्यो, मैले चटपटेमा हालेर खाएर सकिसकेँ। अब यति अलिकति मात्रै छ, कपालमा लगाएन मैले, चटपटेमै हालेर खाएर सकेँ। सधैँ कहिलेकाहीँ थोरै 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 खाँदा खाँदा सकिसक्यो, अब अलिकति मात्रै छ। मलाई चाहिँ यो तेल हालेको एकदम मिठो, कस्तो मिठो हुन्छ यो। यस्तरी बनाएर राखेको तेल चटपटेमा हाल्यो भने यस्तो मिठो, मलाई त एकदम मनपर्छ। त्यही भएर मैले बनाएर राखेको थिएँ, तोरीको तेलमा सबै कुरा फुराएर बनाएको थिएँ, सकिसक्यो छैन, अब अलिकति मात्रै छ। अब यसमा हाल्छु नुन, चाउचाउको मसला, कागतीको रस सबै हालेर चटपटे बनाउने हो।
आफ्नै बारीको अर्ग्यानिक कागती।
तिमीले?
हजुर। मा लु दादा महादेव बहिनीलाई बिहा परेछ। चटपटेमा चाहिँ पिरो र अमिलो ट्वाक्क भएन भने त फेरि मजै आउँदैन नि, होइन? ट्वाक्क हुनुपर्छ। खुर्सानी चाहिँ पिरो खाले थियो, त्यही भएर मैले धेरै हालिनँ। एकदम पिरो छ क्या यो तरकारीमा त, एउटा खुर्सानी हाल्दा कस्तो पिरो हुन्छ, त्यही भएर मैले खुर्सानी धेरै हालेको छैन। तर कागती त हाल्नु पऱ्यो टन्न लाग्ने गरेर ट्वाक्क पारेर। चटपटे भनेपछि मेरो छोरो फेरि बाबा पुरा र्याल काटेर बसेको हुन्छ। छोरा मान्छेलाई, केटा मान्छेलाई अमिलो पिरो त्यति खान मन पराउँदैन भन्छ, मेरो छोरोलाई त अमिलो पिरो नै चाहिन्छ। यसमा हाल्नु पऱ्यो नुन। चाउचाउको नुनले मात्रै त पुग्दैन, एक्स्ट्रा नुन पनि थप्नु पऱ्यो भुजा हालेपछि त, दालमोट हालेपछि। यसमा चाउचाउको नुन पनि हालिदिउँ। के खालको चक्कु यार, प्लास्टिक नकाट्ने। चाउचाउको तेल पनि हालिदिउँ। आफूले बनाएको तेल त हालेछु, त्यही पनि चाउचाउको तेल पनि हालौँ। चाउचाउ धेरै खान हुँदैन भन्छन्, के गर्ने, यो पापी मन मान्दैन, खान मन लागिहाल्छ। कता गयो अर्को खुर्सानी? एउटा मात्रै रहेछ हौ दुईवटा प्याकेटमा त। अब यसलाई मोल्ने मजाले। रियाल चुहिसक्यो मेरो छोरोको। आजकल त एक पोका भुजा यति पनि हुँदैन हो, भुजा धेरै भयो क्या है।
पुरै हालिदिनु।
यत्रो के गर्ने हो र, दुईजना मात्रै त हो नि, बहिनीलाई दिइसकेँ खुर्सानी नहालिकन। यत्रो धेरै भुजा मात्रै हालेर के गर्ने, जति भए पनि पुग्दैन उसलाई त चटपटे त।
सही।
म त ज्यादा एक्स्ट्रा मसला केही पनि हाल्दिनँ। रेडी भयो हाम्रो चटपटे चटपटे। अन्त साथीहरू, फर्स्ट बाइट। मिठो छ? यत्रो तपाईँले खाइसक्यो सबै? अँ भन्छ। अँ अरे।
चारवटा खाइदिन्छु म। खुर्सानी नहालेको।
खुर्सानी पनि खान, पिरो खान्छु भने होइन?
खाएको थिएँ अघि।
धेरै सुटेर खुर्सानी नखाऊ, भोलि बिहान फेरि थाहा होला।
मैले गर्नुहुन्छ खुर्सानी त यहाँ छ तपाईँकोलाई।
खानामा मुखमा घाउ।
लौ त साथीहरू, आजको मेरो दिन चाहिँ यस्तै बित्यो। हजुरहरूको कस्तो भयो? I hope हजुरहरूको पनि राम्रो नै भयो होला। मैले चटपटे त बनाएँ तर मुखमा घाउ आएको भएर खानै सकेन क्या धेरै, 2-4 चम्चा मात्रै खाएँ, धेरै खान सकेन। अरू बाबुले खायो। अनि ब्लाउज पनि सिलाएँ। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.